नमस्ते सबैजना भ्युअर्सहरूलाई। म आजको भ्लगमा आज एउटा नानीको इन्गेजमेन्टमा जाँदैछन् मेरो म्याडम र बाबु। म त्यहाँ गएको। अब त्यो कुन पार्टी प्यालेसमा हो त्यो चाहिँ थाहा छैन होइन। भत्केको पुल भन्ने थाहा छ, त्यहाँ कुन पार्टी प्यालेसमा हो, त्यहाँ कसरी लिएर जाने भन्ने कुरा थाहा छैन। अनि यता हाम्रो म्याडम पनि रेडी हुँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। बाबु अलरेडी रेडी भइसकिछन् बाबु होइन। बाबु जान नि एक्साइटेड छ। खुसी लागेको छ बाबु? खुसी लागेको छ। त्यहाँ गएर रमाइलो गर। खाना खायो कि खाएनौ? खान जाउँ। ए त म्याडम पनि रेडी भइसक्नु भएको छ चिटिक्क परेर। म चाहिँ पुऱ्याइदिनु मात्रै हो गाइस, म चाहिँ ड्राइभर हो, पुऱ्याइदिँदैछु। र सम्पूर्ण भ्युअर्सहरू जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है। म नयाँ नयाँ ब्लग खोलेको छु, त्यसलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले एक सालमा चाहिँ 2K subscriber पुर्याउने प्रोमिस गरेको छु, त्यो तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने कुरा आशा छ। ल रेडी, अब रेडी भएर अब जाने कति बेला जाने? कुन पार्टी प्यालेस अरे? सेन्टर पोइन्ट हो। ए ल ल, तपाईँहरूलाई चाहिँ अहिले म उता जाँदाखेरि देखाउँदै लिएर जान्छु कहाँ कुन ठाउँमा रहेछ। मिलाउनु मिलाऊ। अस्ति नै त मिलाएको थियो होइन र? ए होइन, त्यो मिल्छ नि त, यस्तो तेर्सो पारेर हो नि त। त्यो लामो भनेको तल जान्छ, अलि छोटो अलि माथि त जान्छ नि त। म मिलाइदिन्छु नि त। ए यतापट्टि आऊ त, म मिलाइदिन्छु।
फर्स्टको बिचमा बिचको फेरि फर्स्टमा।
कसरी मिलाउने त? खुसिया छ कि ल, कस्तो बटारिएको छ होइन? कसरी कसरी छिरेछ यो?
यस्तै गर्नु होला नि।
यता अब यता जान्छ है। खुसिया छ कि अहिले? खुसियो यहाँ खोल्ने गर्ने छ र बाबु?
छैन।
छैन? त्यही त, यस्तो रहेछ। यहाँबाट छिर्ने हो कि? ए अब मिल्छ त, अब मिल्यो नि त। यसरी यो अगाडि हो कि?
होइन, यो यहाँ हो, यहाँ हो के? यसलाई यहाँ राख्ने।
यसलाई?
यसलाई यहाँ गर्ने, यो अनि यसलाई
यता?
यहाँ टाँस्छ।
यसमा त खिप छैन नि त।
यो निकाल्ने हो।
ए होइन, यहाँ यसको?
यसको?
अँ छैन नि त, यसको छैन, यसको छैन। कहाँ अड्काउने? सब रेडी भयो, निकालौँ हो। अब बाहिर जाउँ नि त, बाहिर। अरे अट्छौ तिमीहरू बाइकमा? अब हामीहरू कहाँ जाने हो थाहा चाहिँ छैन मलाई। अब अगाडि अगाडि लिएर जाउँ। बिहा रहेछ यहाँ पनि। बुढाबुढीले धन्नै ठोकेन। ओहो, खोला कतिको बढ्या छ, बढेकै रहेछ अझै। बसहरू। हामी चाहिँ भत्किया पुल जान पर्ने। खोला पनि बढिराखेको छ। यो हामी ओहो, हेर त खोला त ठुलो पो भएर त।
सबै बगाएर।
अँ नि। ल के भयो? ओहो, गियरको उ नै भाँचियो त यार, लकै भाँचियो त, गियर भाँचियो गाइस। अब यहीँ रहेछ मोटरसाइकल वर्कसप। ए ब्रदर, यो गियरको नटै भाँचियो, झ्याप्पै भाँचियो हेर्नु न। के त्यो त्यसको लक हुँदैन, झ्याट्टै निस्किहाल्यो। यहाँ उभिरहेको छ। आउँदा आउँदै त्यो गियरको नटै फुत्कियो क्या, फेरि अनै गर्नुपर्छ। के भयो के भयो, चाबी अब वेल्डिङ गर्दैछौँ हामीहरू। टक्क एउटा टाँका लगाएपछि यहाँ मेरा केटाकेटी पारी उभिँदैछन्। यहाँ ब्रदरले जुगाड गरिदिँदै हुनुहुन्छ। ट्रायल हानेर आयो, त्यहाँ हुँदैन। फाइनल्ली हाम्रो बाइक भयो नि त।
ठ्याक्कै
वर्कसपमै आएर
ग्यारेज अगाडि।
वर्कसपमै आएर बिग्रिरहेको क्या। हामी यो के अरे, यो निलो पुल अरे, निलो पुल अरे, ए इन्द्रेणी पुलमा आइपुग्यो हामी। अह पानी पर्न लागिसक्यो यार। बासुकी पुल के भन्छ अरे? ढलमल आइपुग्यो, ढलमल जालीरामको बर्गर हाउस। अन्त नि क्या पुल आइपुग्यो हामी। सिधा सिधा सिधा।
होइन, यतै हो कि
ए यहीँ हो रे।
नसकेको त भन्नु होला अझ।
के हो पार्टी प्यालेसको नाम?
सेन्टर पोइन्ट के, सेन्टर पोइन्ट।
सेन्टर पोइन्ट सोध्न पर्छ।
खप्पा गाउँ रहेछ नि त।
सेन्टर पोइन्ट अहिले नाम भन्दै त उतापट्टि हेर्दै आउँथेँ त।
अहिले
अर्को कसलाई यिनीहरूलाई थाहा हुन्छ त।
यताबाट फर्किनु।
सेन्टर पोइन्ट पार्टी प्यालेस थाहा छ? छैन? कहाँ? ए ल ल
गाडी
ए
आज नपुग्दै जानु पर्ने थियो।
ओ
सेन्टर भयो।
खै ओ समातै समातै यहाँ हिलो हुन्छ है। सेन्टर पोइन्ट, सेन्टर पोइन्ट त यहाँ रहेछ होइन? खै को छ त? कोही पनि छैन। ल स्वागत छ धमलटार।
सुस्मिता।
आइपुगेछ।
आमा कति बेला आउँछ?
फाइनल्ली हामीले पुऱ्याइयो होइन।
म आमालाई फोन गर्छु है त।
बाई।
ल बाई। ल सेन्टर पोइन्टमा आइपुग्यो फाइनल्ली। ल तिमीहरू बिहानदेखि नआऊ
बाबु आएर पनि
एकदम आराम।
बस्नु त आइपुग्नु बस्नु।
हजुर हुन्छ हुन्छ।
खै मम्मी
आमा भर्खर निस्किनु भएको।
ए
स्टार्ट भएर हिँड्छ होइन?
भएको छैन। अब उनीहरू पनि ढिलो भयो, बिहान पनि फेरि हामीलाई पानीले उ गर्यो।
ए अँ
उनीहरू पनि हिजो दमौली पुगेर आउन्, आउँदाखेरि 1-1:30 कति बज्यो।
ए ए
अब अहिलेको बाटोमा
कहाँ यहीँ हो ज्वाइँको घर नि कि उतैबाट आउने हो?
घर त उहीँ हो, तर यहाँ बिहामा आएको थियो कि उसको सानिमाको छोराको बिहा थियो,
ए
ए
त्यही बिहामा आएको सबैको। अनि त्यही भएर त्यही मौका पारेको
ए
जाउनुहोस् त्यहाँ सानो पनि यही तल त्यहाँ अगाडि
कहाँ हो, माथि हो तलै हो?
अँ
यतै राख्नु हुन्छ बाबु।
अनि म चाहिँ जान्छु, म चाहिँ जान्छु।
हजुर फर्किनुहुन्छ?
फर्किन्छु म त, म चाहिँ फर्किन्छु।
अनि बुवा मम्मी नानीहरू ठिक।
सबै सन्चो हुनुहुन्छ। सबै सबै सन्चो हुनुहुन्छ।
म चाहिँ लागेँ।
लाग्नु।
हस्। भतिया पुल मैले पुऱ्याएर हिँडेँ। अब हिँडेँ यहाँ नेपाल सरकार बाटो कस्तो छ, नेपाल सरकारले यस्तो बाटो बनायो, सुन्दर थापा गाउँमा।
म चाहिँ गाइज उनीहरूलाई पुऱ्याएर फर्किँदैछु। बाटो चिप्लो छ, म अघि आएको बाटो होइन, अर्कै सर्टकट बाटोबाट फर्किँदैछु। उकालो बाटो छ।
ओहो लरिपारी हामी फर्क्यौँ, पुऱ्याएर फर्किँदैछु म गाइस। उनीहरू पार्टी खाने उनीहरू, हामी यहाँ भात खाने।
गाइज अब भरे म लिन पनि जानुपर्छ होला र बेलुका मेरो पनि पार्टीमा जाने काम छ। गाइज मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। एकअर्कासँग सपोर्ट गरौँ है साथीहरू।
ओहो अब म चाहिँ मनमैजू मन्दिरको बाटो फर्किँदैछु। तपाईँलाई मनमैजू मन्दिरमा पनि देखाउँला, हेर्दै जानु होला। आज बिहाको लगन, सबै बिहामा जानलाई रेडी भइरहेछन्। सब बिहामा जानलाई रेडी। सके त मनमैजू मन्दिरमा पनि बिहा होला। अब यस्तो छ। अनि मनमैजू मन्दिर आइयो, पुऱ्याएर फर्केर आइयो। के गर्छ के गर्छ हो। फेरि मनमैजूमा रक्षा गर, रक्षा गर। यो हाम्रो मनमैजू, हाम्रो बस्ती आयो। फाइनल्ली गाइज मैले उनीहरूलाई पुऱ्याएर आइपुगेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र मैले के गर्नुपर्ने हुन्छ तपाईँले कमेन्टमा बताइदिनु होला। म नयाँ नयाँ छु, एडिट गर्न पनि त्यति राम्रोसँग आउँदैन, सिक्दैछु। तपाईँहरूको कमेन्टको आशा गर्दछु र तपाईँले सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सिनु होला है। हस् त, धन्यवाद।